So hello everyone, welcome back to my channel and new video. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै एन्ड फिट एन्ड फाइन छौँ साथीहरू। अनि म चाहिँ फेरि मासतिर हिँडेको, अनि यसले के बोकिरहेको छ भनेर सोचिराख्नु भएको छ होला। यहाँ यो चाहिँ के हो भन्दाखेरि तोरीको त्यो ऊ हो कि, त्यो तोरीको झ्यास हो क्या, त्यो बोक्रा जस्तै हुन्छ नि। अब तोरी उखाल्ने, त्यसपछि कुट्ने, दाना झार्ने, अनि त्यसमा आउँछ झ्यास हो, त्यो झ्यास हो। यो बाख्राले खान्छ भनेर ऊ त्यो आमाले भेलाउनु भएको रहेछ। अनि यतै मासतिर उहाँको घर पनि, अनि म पनि यतै मासतिर गइरहेको छु। यहाँ माथि नै मेरो पनि काम छ, त्यो कारणले गर्दाखेरि यतै मासतिर गइरहेको छु। अनि उहाँले त्यहाँ माथिसम्म जाँदै रहेछ, त्यहाँसम्म पुऱ्याइदेऊ न, लगिदिन्थ्यौ कि भनेर भन्नुहुन्छ। त्यही भएर ल्याउ न त, ए ल न त दिनु, म पुऱ्याइदिन्छु भनेर लगेको, मासतिर बोकेर हिँडेको साथीहरू। अनि हिँडेको म चाहिँ त्यो मासतिर खाजासाजा खाएर टक्क यहाँ देख्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ नि, यो रक्सी खाएर उँधो मुन्टो लागेर चोट लागेको नसम्झिनु होला, नभन्नु होला, म रक्सी खाँदिनँ होइन। अनि ए यसको गर्लफ्रेन्डले धोका दिएछ, त्यही भएर उ गरेछ भनेर पनि नभन्नु होला, मेरो गर्लफ्रेन्ड पनि छैन। अनि यो चाहिँ के भएको भन्दाखेरि खास यो चाहिँ त्यहाँमाथि हिजो जस्ता ठोक्दै थिएँ, त्यो जस्ताको काठी चाहिँ कस्तो हुन्छ भन्दाखेरि टोपीवाला हुन्छ। अनि ठोक्दा ठोक्दा त्यो टोपी उछिटी गयो। त्यसपछि टोपी उछिटेपछि त जस्ता नहरिने भयो, त्यो चुइन्छ। त्यही भएर त्यसलाई उखाल्दै थिएँ, चिप्लेर हम्मर चिप्लेर प्याच चाहिँ ओठमै दिएपछि त ओठ त कुच्ची गयो नि, भित्रपट्टिबाट दाँतले, बाहिरपट्टिबाट हम्मरको बेडले। त्यसपछि त यस्तो भइहाल्यो, पुरै क्याच्चै भइहाल्यो। त्यसपछि त्यो हुन्छ नि, यो खैनी खाएको जस्तो भइरहेको छ कि, पुरै मुठै खैनी चापिरहेको जस्तो मलाई आफैले महसुस हुँदै यो मान्छे यसो हेर्दाखेरि ए यसले त खैनी पो खान थालेछ भन्ला, तर त्यो त्यस्तो यस्तो केही पनि होइन क्या, प्याच्चै चिप्ले ऊ भएको लागेको, चिप्लेर त्यसपछि त्यस्तो भयो। साथीहरू अलिक गरम पो रहेछ हौ। अनि त्यस्तो भएर बिजोक बिजोक एकछिन त म त खुत्रुकै भयो नि, ब्लड आएर है। के होस्, लान्छ त होला। यहाँ छ है, म आइसकेँ। यहीँ यो चुच्चोमा ठोक्दाखेरि प्याच होला है। बिजोक यहाँ हेर्नुहोस्, देख्नुभयो? एकछिन त्यस्तो रिस उठ्यो, हम्मर पनि गुइ यस्तो र गुइ फालिदिएको मैले। फेरि पछाडि बुवाले टिपेर ल्याउनु भएछ। मलाई रिस उठेपछि त ओभरै उठ्छ क्या फेरि, होइन? त्यस्तो अब के गर्नु, यो कोरे मान्छेको फेरि उठेपछि खतरा उठ्छ क्या रिस। अनि त्यस्तो भएर हिजो कामै पनि गरिएन, कामै पनि भएन साथीहरू। अनि त्यस्तै हो, जिन्दगी भनाइमा छोटो छ भनेर भन्ने गर्छ, तर जिन्दगी छोटो छैन, धेरै लामो छ जिन्दगी। अनि यो जिन्दगीको अब यो जन्मदेखि मरणसम्मको अब दुरीमा अब के के हुन्छ मान्छेको, के के हुन्छ होइन, कति ठाउँमा ठक्कर, फिजिकल्ली ठक्कर हुन्छ, अनि त्योबाट टच अब त्यो के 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 ती हुन्छ नि, थुप्रो हुन्छ होइन, त्यस्तो हुन्छ। अब सबै तिनीहरूलाई फेस गर्नै पर्यो, मान्नै पर्यो, पत्याउनै पर्यो। दिपठाइस मान्नै पर्यो, पत्याउनै पर्यो, त्यसलाई फेस गर्नै पर्यो होइन। म मान्दिनँ भन्ने पनि आइ नै हाल्छ, आइगएपछि नमानेर भयो, होइन, त्यस्तो हुन्छ। अनि अब त्यही नि घर बनाउनु पाएको छैन नि, भगेराहरू आएर बस्नु थाल्यो, सक्नु पाएको छैन भगेराहरू। सामानहरू झिक्न अब बुबाहरू पनि कता, बुबा पनि आउनु भएन, बुबा पनि मासतिर जानुभएको छ आज। त्यो हुन्छ नि राईको त्यो सुँगुरको बिड हुन्छ त्यो, जस्तै बाख्रालाई बोका भने जस्तो सुँगुरलाई सुँगुरको बिड हुन्छ त्यो। अनि त्यो ल्याइदिनु भएको थियो हिजो, अनि आज पुऱ्याउनु जानुभएको छ, अघि नै जानुभएको, लगभग अहिले फर्किनु हुँदैछ होला। अब फेरि ताई उठाउनु पर्ने हुन्छ। अहिले हेर्नु है, अहिले आनन्द छ, हावा चलेको छैन, भरे भरे खतरा हावा चल्छ एकदम, गान्द्राङ्रा गुन्द्रुङ छ्यान्द्राङ्रा छुन्द्रुङ गर्छ। तमास पुरै। हजुर द छानै ठोकिसकेको छैन वा खै, कहिले ठोकिसक्ने, त्यतिकै छ। हर्ल्याङ यता वल्लो पाटो र पल्लो पाटो मात्रै ठोकेको अलिकति। एउटा पुतली पाखा, एक पुतली पाखा ठोक्नु एक दिन लाग्छ हामीलाई पुरै। यो एक दिनमा, त्यो एक दिनमा ठोकेको, दुई दिनमा ठोकेको, अनि मुस्किल छ।
दुई दिन पुग्यो। बिस्तारै गरौँ, आफ्नो काम त
हजुर अब त्यही, अब आफ्नो काममा त्यही फाइदा छ, त्यही सजिलै छ।
कसैलाई
अब छिटो छिटो गर्नु परेन, आफ्नो तहमा गर्नु पाइयो, त्यही छ कुरा। हजुर हजुर त्यस्तो हो अब।
जस्तो मलाई लाग्छ राम्रो कसैलाई त तिर्नु परेको छैन, आफ्नै खुसी।
हजुर आफ्नो खुसी हो त्यो। ल आम्मामामामा, हिजोदेखि घाम त खतरा लाग्न थालिसक्यो।
घाम खतरा लाग्यो हामी।
हजुर घाम त सातवटै आउला जस्तो झर्का दिँदैछ आज पनि। पुरै झर्लङ्ग झर्लङ्ग है। आम्मामामा, गाउँघरको हालत यस्तै छ साथीहरू, गाउँघरको हालत यस्तै छ होइन। अनि अब
आज पनि भिडियो जान्छु नि, स्कुल नगएर हुन्छ।
स्कुल नजाने तिमी? खै 9 बजिसक्यो अहिले भने रेडी सेडी मुखै धोएको छैन भाइले, के स्कुल जान्छ?
मिस्टर शिवुले त हिजो त तेल यस्तो यस्तो गर्दै आएको नि साथी।
सिबु भनेको त सिबु भइगयो नि, खतरा भयो मान्छे।
सिबु सिबु
डेन्जर एकदम हौ। बवाल छ भाइ यार, डेन्जर खतरा। आमा हाम्रो किसान भाइ पनि आज त पुरै रहेछ नि। त्यही हो र आज डेन्जर घाम लागेको छ त। आमामामा
हो, आज डेन्जर घाम लागेको छ।
अब हाँसखेल भनेको रमाइलो भनेको यस्तै हो, यति नै हो। अब काम पनि गर्नुपर्छ साथीहरू, अब काम गर्नु पर्यो म होइन।
नमस्ते।
स्कुलको युनिफर्म लायो यी बेले पनि आज। त्यही हो, मलाई त्यस्तै लाग्दैछ। यो इबेको जिउमा स्कुलको युनिफर्म पर्दाखेरि यस्तो घाम लाग्छ। किसान भाइ किताब ब्यागमा बोकेर हिँड्दा यस्तो घाम लाग्छ।
झन् चर्को घाम लागेको थियो भन्दा नि
खतरा डेन्जर। शिवु त हिजो त एकमा नै पुरै फेरि कपालमा तेल दलेर गइरहेको थियो, आज त भुसरुक्क छ त कपालमा, खोइ तेल नलाएको
आज सक्यो क्या।
सक्यो, हिजै लगाइसक्यो क्यारे आजको भाग सुन्दा नि।
यसो गरेर यस्तो यस्तो गर्दै जाँदै थियो, त्यसलाई
खतरा हो नि केटाहरू, सन्तान थरी थरीका भने जस्तो धेरै मान्छे धेरै थरीका अब हुन्छ नि त।
हो क्या,
त्यो तिनीहरू नउ गर्न, त्यो चा पुगेन भने त्यसलाई दुई दुई चिरा पार्दै लाउनु पर्छ क्या भनेको। यसलाई मैले सुन्दै छैन होला,
त्यो मिलाइ मिलाएको जस्तै
सबै उता घरि पठाउनु भयो, सबै थाकेको तपाईँलाई।
खोजी ल्याउनु लाउँछु म फेरि,
म चाहिँ त्यो राखिदिन्छु
खोजी ल्याउनु लाउँछ। नो
यहाँ चाहिँ तलतिर यहाँ धेरै
कति मिनटमा पुग्छ भाइ स्कुल?
15 मिनटमा
15।
ए 9 बजिसकेछ।
तेरो साथीको आज गोरा साथी भन्यो
आज यो साँच्चीकै स्कुल हिँडेकै हो त?
अरे मम्मीले हकारेर यस्तो हकारेर अनि गयो।
यस्तो खतरा हकार।
यो हिँड्दैन।
भाइहरूको किचन सक्यो?
ओके।
सकेको छैन? बस। ए सिसिरिया चाहिँ कता गयो? सिसिरिया चाहिँ कता गयो? ए देखा पर्दैन। बुवा पनि आउनुभयो, आइपुग्नु भयो
किन
त्यतिकै नि।
त्यो बोल्थ्यो है?
अरू बेला कराउँदै आइहाल्थ्यो नभए। त्यो तल को रहेछ त्यो? कहाँ कोहरू त्यो खेत के खन्दैछ त्यहाँ?
आलु खन्दै गरेको
समात्ने त खतरा रहेछ त।
मकै जोडेको नि।
मकै थियो, मकै छरेको छैन। अस्ति म ढुकुर हान्नु गएको त्यता, अहिले
हेर्नु न उठेर
ढुक्कुर हान्न गर्नु भएको थियो।
कता खै मकै जोडिरहेको छु।
त्यता तलतिर अब आइपुग्नु भयो बुवा।
आई
Men वा
लु
कति फिटमा?
मैले त्यो बदल लो देखा
म 4 फिट 7।
खाजा खाएर आउनु न तल घरमा गएर। मम्मीले भन्नुहुँदै थियो खाजा खानु पठाइदियो बुवालाई भनेर। जानु नि त नि। हामी पनि खाजा साजा खाएर आएको।
बुवालाई पनि देखाउनु, बुवालाई देखाउनु न।
ढाड देखाएर के गर्नु?
ओके, मान्छे अनुहार देखाउनु पर्यो।
ढाड देखाएर के गर्नु?
देखाइदिन्छु म, अनुहार देखाइदिन्छु नि त।
मलाई होइन क्या, बुबालाई। बुबालाई कस्तो
उहाँले नापे त केटी
मलाई दिन्छ पानी, मलाई होइन
के हो?
नाप न
बुबालाई। लगभग ल कति फिट जति छ होला भाइ? खोइ हेरौँ।
4 फिट 4 इन्ची है।
एकै 4 फिट 4 इन्च पुगिसकेको, हेर्दाखेरि 4 फिट जस्तो देखिँदैन त।
मलाई 6 इन्ची छ, 2 इन्चीले फरक।
ल तिमी पनि ल ल तिमी ल।
रुक्नै त
ए केटो त 4 फिट 6 इन्ची रहेछ त है।
7 इन्ची भएको थियो पछाडिबाट।
अब भर्ती हुने रहेछ।
कति दोर टागा
अहिले टाइको छ नि, अहिले हामी भर्खरै आएको।
पछि 6 इन्ची भइहाल्छ।
ओ सङ्ची
तपाईँ कति फिट हुनुहुन्छ होला लेखेर पठाइदिनु होला। कुन गाउँदेखि हेर्दै हुनुहुन्छ होला?
राम्रो यसो गर्लफ्रेन्ड सर्लफ्रेन्ड यो जोडीलाई मिल्ने छ भने यसो कमेन्ट गरिदिनु होला, वा नम्बर पनि छोडिदिनु होला कमेन्टमा, म दिन्छु, यता कनेक्ट गराइदिन्छु होइन।
छेत्री चाहिने, छेत्री चाहिने।
छेत्री चाहिने? छेत्री हो र?
तिनवटा ल्याउने यस्तोमा लाउन।
हो भाइ, तिनवटा चाहिने।
4 फिट 2 इन्चीको चाहिँ छेत्री चाहिने।
4 फिट 2 इन्चीको हाइट पनि चाहिए, त्यत्रै चाहिने। आमामा, त्यसो भए
सक्दैन नि फेरि सर आफूले।
कहाँ सक्थ्यो यो कार्कीलाई, कहाँ सक्थ्यो? खरो खतरा। लु जाऊ यार भाइ, हो 9 बजिसक्यो त नि, सब ढिलो भएर फरै उठबस गराउला फेरि टिचरहरूले घर स्कुलमा।
होइन सर, हामी त लाइनमा बस्ने हिँड्ने।
टिचर हामी जस्तो लाउँछु, लाइनमा नबस्ने उसले जाने अरे क्या,
हँ, डाइरेक्ट क्लासमा जाने, फाइन तिराउँदैन?
लाइनमा बस्ने तरिकाले जाने।
हामीलाई त भालै गराउँथ्यो त पहिला त।
स्कुल नगए पनि यो फुच्चा फुच्चीहरू जस्तो घरमै पढ्नुपर्छ।
खतरा पर्दछ तिनीहरू होइन, डेन्जर। सिप गर्दै हिँड्छ, के गर्नु पर्दैन। बुबा जानुभयो?
जानु न
साथीहरू,
के कसो।
ए के गर्दैछौ तिमीहरू? के गर्दैछौ तिमीहरू? गर्दैछौ चाहिँ के? गर्दैछौ त के? के कुचेको उठाउनु हुँदैछ को? त्यो भरे कुचिहाल्छ होला फेरि के पस, तर पस्नु काम छैन भने अब त। साथीहरू घरको हालत यस्तो छ, यस्तै। आज हाम्रो ब्याड डे क्या, ब्याड डे, हाम्रो नराम्रो दिन थियो आज। सो अहिले के भन्छ, अहिले अघि नै के भन्छ, जस्तो यो बाटो त हानिसकेको थियो हामीले, इत्तै पुरा दिउँ हावा आएको ब्राङ्गे पारेर फालिदियो।
सबै। अब यो बाटो हानिसक्थ्यौँ हामीले, ब्राङ ब्रुङ पल्टाइदियो क्या सबै, ब्राङ्गै पल्टाएर तल झारिदियो। त्यसपछि त खत्तम भयो क्या। आज दशाग्रह नराम्रो चलिरहेछ होइन, दशाग्रह नराम्रो चलिरहेछ। हिजोको आज त्यत्रो हानेको जस्तो एक पाटा सकिदियो। आज ब्राङ बुडुङ हावाले उडाइदियो, लास्टै गाह्रो, सबै उडाइदियो। यहाँसम्म हामीले जस्तो ठोकिसकेको थियौँ यहाँसम्म, अनि त्यति मात्रै बाँकी थियो, यहाँसम्म ठोकेको थियौँ। त्यहाँबाट उताबाट हावा आयो यस्तो ब्ल्याङ्कै पल्टाइदियो यता, जस्तो त्यो यता झऱ्यो, त्यसपछि उता गरेर सबै खोलेर राख्यो सबै। यहाँ आजको दिनै खराब, खत्तम दिनै होइन। अब त्यस्तै बित्यो आजको दिन त। अनि यहाँ माथि पुगिसक्यो। उफ,
हेलो हेलो गाइस, ठिकै हो?
हेलो
ठिकै हो, ठिकै हो। आमामा।
हेर्नु न।
हेलो गाइस, हेलो गाइस, ठिकै हो। अरे त्यस्तो नि, हेलो गाइस, ठिकै हो। हँसाउँछ मोराले, हँसाउँछ मोराले, हँसायो मलाई। कतिवटा चरा मार्छ, कतिवटा माऱ्यो चरा अहिलेसम्म?
28वटा।
गफ पनि कति हान्छ, कति हान्छ भाइले।
गफ होइन हौ साँच्ची।
खोइ चरै तर्से के भन्छ, चरै देखेर भाग्ला जस्तो छ, गफ हान्छ भाइले। सो साथीभाइ रात पऱ्यो, घाम पुगिसक्यो। अनि त्यही हो, अब आजको भिडियो यति नै। आजको दिन खराब होइन भए पनि अब बिति गयो।
आज चरा मार्थ्यो हो।
सो त्यही हो, अब आजको भिडियो यति नै। भोलि अर्को भिडियोमा भेट हुनेछौँ, हेरेर इन्जोय गर्नु होला। र यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Okay, love you all, bye.
बाबा।